नमस्कार, म उज्जवल पौडेल। आज म तपाईलाई कक्षा 10 को गणित विषयमा रहेको पाठ रेडिकल एन्ड सर्ड्स र त्यसमा पनि रेसनलाइजेसनका बारेमा छलफल गर्नेछु। ल अब हामी कक्षातर्फ लागौँ। र आज हामी रेडिकल एन्ड सर्ड्स शीर्षकमा रेसनलाइजेसनका बारेमा कुरा गर्नेछौँ। रेसनलाइजेसन अर्थात् आनुपातिकरण। र के हो त रेसनलाइजेसन भनेको? यदि कुनै पनि एउटा सर्ड छ, जस्तै मानौँ √3, र यस √3लाई रेसनलाइज गर्नु अर्थात् आनुपातिकरण गर्नु भनेको यस √3लाई एउटा कुनै रेसनल नम्बरमा परिणत गर्नु हो। अहिले यो √3 एउटा इरेसनल नम्बर छ, इरेसनल नम्बर, र यसलाई हामीले यदि रेसनल नम्बरमा कन्भर्ट गर्ने अर्थात् परिवर्तन गर्ने हो भने √3लाई हामीले स्क्वायर गर्न सकिन्छ, अर्थात् √3लाई √3ले नै गुणन गर्न सकिन्छ। र यसरी गुणन गर्दा √3 को स्क्वायर हुन आउँछ र स्क्वायर र रुट आफैमा क्यान्सल आउट हुन्छ र बाँकी रह्यो 3। र 3 एउटा के हो त? रेसनल नम्बर हो, रेसनल नम्बर हो। यसरी एउटा इरेसनल नम्बर √3लाई रेसनल नम्बरमा परिवर्तन गर्ने प्रोसेसलाई नै हामी रेसनलाइजेसन भनेर अर्थात् आनुपातिकरण भनेर भन्ने गर्छौँ। र विभिन्न इक्वेसनहरू सल्भ गर्दा रेसनलाइजेसनको महत्त्व आउँछ। र अर्को एउटा उदाहरणलाई हेर्ने हो भने यदि हामीलाई 2 √3 अपन √2 दिएको छ र रेसनलाइज the denominator भनेको छ, अर्थात् यसको हरलाई रेसनलाइज गर्नुपर्नेछ, रेसनलाइज the denominator. र यसलाई हामीले कसरी रेसनलाइज गर्छौँ त? हेर्नुहोस् त, हामीसँग डिनोमिनेटरमा √2 रहेको छ र √2लाई यदि हामीले रेसनलाइज गर्दा अर्थात् डिनोमिनेटरलाई रेसनलाइज गर्दा हामीले √2ले नै यसलाई के गर्नुपर्ने हुन्छ त? मल्टिप्लाई गर्नुपर्ने हुन्छ। र √2ले डिनोमिनेटरमा मल्टिप्लाई गर्दा न्युमिनेटरमा पनि बराबरले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, अर्थात् √2ले नै। र यसो गर्दा हामीसँग कति हुन आउँछ त? 2। र सर्ड्सको मल्टिप्लिकेसनको रुल अनुसार दुवै सर्ड्सका अर्डरहरू सेम छ भने भित्रको रेडिकललाई हामीले मल्टिप्लाई गर्न सकिन्छ यसरी, र √2को स्क्वायर हुन आउँछ, अर्थात् रुट र स्क्वायर क्यान्सल आउट हुन्छ र 2 र 2 क्यान्सल आउट हुन सक्छ र यसरी बाँकी रह्यो √6। यसरी हामीले दिएको एक्सप्रेसनलाई रेसनलाइज गरेर √6 लेख्न सकिन्छ। यसरी हामीले डिनोमिनेटरलाई रेसनलाइज गर्दा दिएको एक्सप्रेसन √6मा परिणत हुन्छ। ल अब अर्को एउटा उदाहरणलाई हेरौँ। 2 माइनस √3 upon 2 plus √3 र यस फ्र्याक्सनलाई हामीले रेसनलाइज गर्नुपर्नेछ र यसको डिनोमिनेटरलाई रेसनलाइज गर्नुपर्नेछ। र यसको डिनोमिनेटरमा हेरौँ त 2 प्लस √3 दिएको छ र यसलाई रेसनलाइज गर्दा √3लाई हामीले रुटबाट हटाउनु पर्ने हुन्छ र त्यसका लागि बराबर सङ्ख्या, त्यसका लागि हामीले बराबर एक्सप्रेसनले डिनोमिनेटर र न्युमिनेटरमा मल्टिप्लाई गर्नुपर्ने हुन्छ। र यसमा हेरौँ 2 माइनस √3 अपन 2 प्लस √3मा तलको एक्सप्रेसनलाई रेसनलाइज गर्दा हामीले 2 माइनस √3ले दुवैतर्फ अर्थात् न्युमिनेटर र डिनोमिनेटरमा मल्टिप्लाई गर्नुपर्ने हुन्छ र यस्तो 2 माइनस √3लाई हामीले कन्जुगेट भनेर भन्ने गर्छौँ। कन्जुगेट र कन्जुगेट भन्नाले यदि यहाँ पोजिटिभ छ भने जेले मल्टिप्लाई गर्ने हो त्यो नेगेटिभ हुन आउँछ र यसरी अपोजिट साइन भएका एक्सप्रेसनलाई लिएर हामीले मल्टिप्लाई गर्छौँ। र प्रश्न यहाँ तपाईँहरूले राख्न सक्नुहुन्छ, किन चाहिँ 2 प्लस √3ले हामीले मल्टिप्लाई गरेनौँ त? किनभने यदि हामीले 2 प्लस √3 लेखेको खण्डमा के हुन आउँथ्यो त? 2 प्लस √3को स्क्वायर हुन आउँथ्यो र यसले गर्दाखेरि 2 प्लस √3को स्क्वायर भन्नाले 4 प्लस 4 √3 प्लस 3 हुन आउँथ्यो र यहाँ फेरि पनि √3 कायमै रहेको हुनाले हामीले 2 प्लस √3ले मल्टिप्लाई गरेनौँ। र 2 माइनस √3 हुँदा के हुन्छ अब हामी हेर्छौँ। र यसरी 2 माइनस √3ले मल्टिप्लाई गर्दा न्युमिरेटर अब 2 माइनस √3 हुन आउँछ। 2 माइनस √3को whole square, 2 minus √3 into 2 minus √3, 2 minus √3को whole square upon 2 plus √3 र 2 माइनस √3लाई हामीले a plus b र a minus b को फर्मसँग कम्पेयर गर्न सक्छौँ। र a plus b र a minus b भन्नाले a square minus b square हुन आउँछ र दुवैतर्फ स्क्वायर हुन आउँछ। र यसरी दुवैतर्फ स्क्वायर भएको कारणले रुट थ्रीको स्क्वायरलाई लेख्न सकिन्छ र रुट थ्रीको स्क्वायर र रुटलाई हामीले क्यान्सल गरेर थ्रीलाई रुटबाट हटाउन सकिन्छ। ल, अब यहाँ हेरौँ, 2 square minus root 3 square र यसरी 2 र रुटलाई हामीले क्यान्सल आउट गर्न सकिन्छ। र अब भने डिनोमिनेटर रुटबाट हटिसकेको छ र न्युमिरेटर 2 minus root 3 square upon 4 minus 3 हुन आउँछ। र यसलाई हामीले 2 को square minus 2 into 2 root 3 plus root 3 को स्क्वायर लेख्न सकिन्छ र 4 माइनस 3 1 हुन आउँछ। र यसरी 4 plus 3 minus 4 root 3 अर्थात् 7 माइनस 4 रुट 3 यसरी लेख्न सकिन्छ। र प्रश्नले सोधे अनुसार हामीले डिनोमिनेटरलाई रेसनलाइज गर्न सफल भएका छौँ। ख्याल गर्नुहोला, हामीलाई प्रश्नले डिनोमिनेटरलाई मात्र रेसनलाइज गर्न सोधेको छ। ल, अब अर्को एउटा उदाहरणलाई हेरौँ। X plus root under x square minus 1 upon x minus root under x square minus 1 minus x minus root under x square minus 1 upon x plus root under x square minus 1। र यो एक्सप्रेसनबाट अब भने हामीले डिनोमिनेटरलाई रेसनलाइज गर्नुपर्ने हुन्छ। र यसका लागि हेरौँ, डिनोमिनेटरमा x minus root under x square minus 1 रहेको छ र अब भने हामीले मल्टिप्लाई गर्दाखेरि यसको कन्जुगेटले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। र कन्जुगेट भन्नाले just sign opposite, expression same, अर्थात् x minus root under x square minus 1 को conjugate x plus root under x square minus 1 हुन आउँछ। र कन्जुगेटले मल्टिप्लाई गर्दा न्युमिरेटर र डिनोमिनेटर दुवैतर्फ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यसरी x plus x square minus 1 को रुट, त्यस्तै minus x minus root under x square minus 1 upon x plus root under x square minus 1 into, यहाँ पनि हामीले न्युमिरेटर र डिनोमिनेटर दुवैतर्फ कन्जुगेटले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यसको कन्जुगेट भनेको x square minus root under x square minus 1 र x square minus root under x square minus 1 यसरी हुन आउँछ। यति भइसके पश्चात अब न्युमिरेटरलाई हेरौँ। X plus root under x square minus 1 र x plus root under x square minus 1 लाई हामीले x plus root under x square minus 1 को होल स्क्वायर लेख्न सक्छौँ। र त्यस्तै डिनोमिनेटरमा x minus root under x square minus 1 र x plus root under x square minus 1 लाई a minus b र a plus b को फर्ममा लेख्न सक्छौँ। र a minus b र a plus b लाई हामीले a square minus b square लेख्न सक्छौँ, अर्थात् x square minus b square। फेरि x minus root under x square minus 1 र x minus root under x square minus 1 लाई हामीले x minus root under x square minus 1 को होल स्क्वायर लेख्न सकिन्छ, डिभाइडेड बाई फेरि पनि डिनोमिनेटरमा a plus b र a minus b को फर्ममा छ। यसलाई हामीले a square minus b square भनेर यसरी लेख्न सकिन्छ। अब भने हेरौँ, x plus root under x square minus 1 लाई यसरी लेखौँ र डिनोमिनेटरमा x square minus र रुट र हामीले स्क्वायरलाई क्यान्सल आउट गर्न सकिन्छ र बाँकी रह्यो minus into x square minus x square र minus into minus 1 plus 1 हुन आउँछ, माइनस फेरि पनि x minus root under x square minus 1 को whole square divided by x square minus फेरि पनि स्क्वायर र रुटलाई क्यान्सल आउट गर्न सकिन्छ र minus x square plus 1 यसरी लेख्न सकिन्छ। र डिनोमिनेटरमा हेरौँ त, पोजिटिभ एक्स स्क्वायर र नेगेटिभ एक्स स्क्वायरलाई हामीले क्यान्सल आउट गर्न सकिन्छ र फेरि पनि पोजिटिभ एक्स स्क्वायर र नेगेटिभ एक्स स्क्वायरलाई क्यान्सल आउट गर्न सकिन्छ।
र अब भने हामीले बाँकी रहेको एक्सप्रेसन न्युमरेटरलाई एक्सपान्ड गरेर लेख्न सकिन्छ र एक्सपान्ड गर्दा x square minus 1 whole square minus x minus root under x square minus 1 को होल स्क्वायर। र यसलाई एक्सपान्ड गर्दा a plus b whole स्क्वायरको फर्मुलाले expand गर्न सकिन्छ र a plus b whole square भन्नाले a square plus 2ab plus b square अथवा बी स्क्वायर भन्नाले यहाँ हाम्रो root under x square minus 1 छ, त्यसलाई हामीले एक्स स्क्वायर माइनस 1 मात्र लेख्न सक्छौँ, किनभने root under x square minus 1 को स्क्वायरलाई हामीले स्क्वायर र रुटलाई क्यान्सल आउट गरेर एक्स स्क्वायर माइनस 1 मात्र लेख्न सकिन्छ र माइनस। र जहिले पनि हामीले ध्यान दिनुपर्ने कुरा के हो भने यदि कुनै पनि एक्सप्रेसन अगाडि माइनस साइन छ भने जहिले पनि त्यस एक्सप्रेसनलाई हामीले ब्राकेटभित्र लेख्नुपर्ने हुन्छ। र फेरि पनि x minus root under x square minus 1लाई a square minus 2ab plus b square भनेर लेख्न सकिन्छ। र फेरि यहाँ पनि एक्स स्क्वायर माइनस 1 को रुटको होल स्क्वायरलाई हामीले स्क्वायर र रुट क्यान्सल आउट गरेर यसरी लेख्न सकिन्छ। र यति भइसके पश्चात अब भने एक्स स्क्वायर र एक्स स्क्वायरलाई हामीले 2x square लेख्न सकिन्छ, यो र यसलाई plus 2x root under x square minus 1 र minus into plus minus x square minus into minus plus 2x root under x square minus 1 minus into plus minus x square र माइनस इन्टु माइनस प्लस 1 हुन आउँछ। र यसरी 2x square र माइनस एक्स स्क्वायर र माइनस एक्स स्क्वायरलाई हामीले क्यान्सल आउट गर्न सकिन्छ, किनभने माइनस एक्स स्क्वायर र माइनस एक्स स्क्वायर भन्नाले minus 2x square plus 2x square र minus 2x square cancel out गर्न सकिन्छ। त्यस्तै माइनस 1 र प्लस 1लाई क्यान्सल आउट गर्न सकिन्छ र बाँकी रहेको एक्सप्रेसन भनेको 2x plus 2x 4x root under x square minus 1 हुन आउँछ। यो नै हाम्रो दिएको एक्सप्रेसनको रेसनलाइज फर्म हो। अब भने अर्को एउटा उदाहरणलाई हेरौँ जहाँ हामीले ए र बी को भ्यालु फाइन्ड गर्नु छ। 3 प्लस रुट 2 र 3 minus root 2 equal a plus b root 2 रहेको छ र यसबाट हामीले ए र बी को भ्यालु पत्ता लगाउनु पर्नेछ र त्यसका लागि फेरि पनि रेसनलाइज गर्नुपर्ने हुन्छ र रेसनलाइज गर्दा डिनोमिनेटरको कन्जुगेटले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। र अहिले हाम्रो डिनोमिनेटर 3 माइनस रुट 2 रहेको छ र यसको कन्जुगेट भन्नाले 3 प्लस रुट 2 हुन आउँछ र दुवैमा एक्सप्रेसन सेम छ र साइन फरक छ। र लागौँ अब यसतर्फ 3 plus root 2 upon 3 minus root 2 लाई न्युमिरेटर र डिनोमिनेटरमा कन्जुगेटले मल्टिप्लाई गर्नुपर्ने हुन्छ र यसको कन्जुगेट भन्नाले 3 प्लस रुट 2 हुन आउँछ, 3 प्लस रुट 2। र यसरी हामीले कन्जुगेटले मल्टिप्लाई गरिसके पश्चात अब भने 3 plus root 2 into 3 plus root 2 भन्नाले 3 प्लस रुट 2 को होल स्क्वायर हुन आउँछ। ए इन्टु ए भन्नाले ए स्क्वायर भने जस्तै 3 plus root 2 into 3 plus root 2 भन्नाले 3 प्लस रुट 2 को whole square divided by 3 minus root 2 into 3 plus root 2 भन्नाले ए माइनस बी र ए प्लस बी हो। र ए माइनस बी र ए प्लस बीलाई हामीले a square minus b square भनेर लेख्न सक्छौँ, अर्थात् 3 स्क्वायर माइनस रुट 2 स्क्वायर। अब न्युमरेटरमा हेरौँ, ए प्लस बी होल स्क्वायरलाई हामीले a square plus 2ab plus b square भनेर लेख्न सकिन्छ, डिभाइडेड बाई 3 स्क्वायर भन्नाले 9 माइनस रुट 2 को स्क्वायर भन्नाले 2 र रुटलाई हामीले काट्न सकिन्छ र यसरी 9 माइनस 2। र यसैलाई हामीले 3 को स्क्वायर भन्नाले 9 plus 3 into 2 6 root 2 plus square र रुटलाई क्यान्सल गर्न सकिन्छ plus 2 divided by 9 minus 2 7 हुन आउँछ र 9 plus 2 11 plus 6 root 2 divided by 7। र यसलाई हामीले सेपरेट गरेर लेख्न सकिन्छ र सेपरेट गर्दा 11 divided by 7 plus 6 divided by 7 root 2 र जसलाई हामीले ए प्लस बी रुट 2सँग कम्पेयर गर्न सकिन्छ र यसरी कम्पेयर गर्दा ए भन्नाले 11 अपन 7 हुन आउँछ ए को भ्यालु र बी को भ्यालु 6 डिभाइड बाई 7 हुन आउँछ। यसरी ए र बी को भ्यालु हामीले फाइन्ड गर्न सकिन्छ यो दिएको एक्सप्रेसनलाई रेसनलाइज गर्दाखेरि। र यिनै कुराहरू हामीले रेसनलाइजेसनमा गर्छौँ। र अब भने म तपाईहरुलाई केही गृह कार्यको निमित्त प्रश्नहरू छोड्दैछु। र पहिलो प्रश्नमा rationalize the denominator 5 divided by root 5 र दोस्रो प्रश्नमा 3 cube root of 4 divided by cube root of 9 रहेको छ। दोस्रो प्रश्नमा फेरि पनि रेसनलाइज गर्नुपर्नेछ र एक्सप्रेसनहरू root 7 minus root 5 divide by root 7 plus root 5 रहेको छ। त्यस्तै अर्को प्रश्नमा 7 root 3 minus 5 root 2 divided by root 48 plus root 18 रहेको छ। र तेस्रो प्रश्नमा सिम्प्लिफाई अर्थात् सरल गर्नुहोस्, 2 plus root 3 upon 2 minus root 3 plus 2 minus root 3 upon 2 plus root 3 plus root 3 minus 1 divided by root 3 plus 1 रहेको छ। र यिनै तीनवटा गृह कार्यहरूको साथै आजलाई म बिदा माग्छु। यदि तपाईहरुसँग कुनै पनि सल्लाह वा सुझावहरू छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हाम्रो इमेल ठेगाना रहेको छ learning@deobag.edu.np। हस्त नमस्कार।